नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज मिति 2081 साल असोज 14 गते सोमबार। हरेक सोमबार नेपाल समाचारपत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षालाई लक्षित गर्दै विभिन्न वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज असोज 14 गते प्रकाशन भएको नेपाल समाचारपत्रमा उल्लेखित वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो तयार पारिएको छ। हस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज नेपाल समाचारपत्रमा प्रकाशित पहिलो वस्तुगत प्रश्नोत्तर रहेको छ। उपभोक्ता मूल्य सूचाङ्कका लागि वस्तु डालोमा कतिवटा वस्तु समावेश गरिएका छन्? यसको उत्तर रहेको छ 525वटा। हिमालपारीको हुरी पुस्तकका लेखक को हुन्? यसको उत्तर रहेको छ सुधीर शर्मा। संयुक्त राष्ट्रसङ्घले सन् 2040 सम्ममा प्यालेस्टिन प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको उत्तर रहेको छ 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार हो यो। त्यस्तै अर्को प्रश्न रहेको छ, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 साल वैशाख 1 देखि। त्यस्तै अर्को प्रश्न रहेको छ, मालदिप्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिवेही। त्यस्तै अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर रहेको छ धर्म कचहरी। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 27मा। त्यस्तै आज नेपाल समाचार पत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, एनापहरा झरना कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ तनहुँ। हस् त धन्यवाद।